नमस्कार, म अर्जुन गेवाली। लुम्बिनीमा रहेको प्रसिद्ध बौद्ध मन्दिर अर्थात् बौद्ध गुम्बा उद्घाटन समारोहमा राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई बोलाइयो र संसारभरका बौद्ध धर्मावलम्बीहरू उपस्थित रहे र यो समाचारले बौद्ध धर्मावलम्बी जगतमा एउटा सन्देश गएको छ र उनीहरूको के छ भने त्यहाँ हिन्दू राजालाई त्यस गुम्बा या मन्दिरको उद्घाटन समारोहमा किन बोलाइयो र यसको अर्थ के छ, यसका बहस र टीका टिप्पणीहरू अन्तर्राष्ट्रिय समाचार संस्थाहरूमा भइरहेका छन्। तर नेपालमा American deep state policy maker अन्तर्गत विशेष गरेर रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले कलियुगको राक्षस भनेका छन् जो जर्ज सोरोसलाई, त्यस राक्षस कलियुगी राक्षस जर्ज सोरोसको ओपन सोसाइटीबाट क्रियाशील रहेका जस्तो यहाँको कान्तिपुर मिडिया ग्रुप, हिमाल यो लगायतका यहाँका मिडियाहरूले यस विषयलाई त्यति चर्चामा ल्याएनन्। वास्तवमा यो के हो त, किन बोलाइयो? जस्तो लुम्बिनीमा भएको बौद्ध गुम्बा उद्घाटन समारोहमा अथवा बौद्ध मन्दिरको उद्घाटन समारोहमा राजाले रोक्नका निमित्त धेरै प्रयत्नहरू भएका रहेछन्। मैले पाएको प्राप्त सूचना अनुसार यहाँका राष्ट्रपति प्रधानमन्त्रीहरूलाई बोलाउने र राजालाई रोक्ने या पूर्व राष्ट्रपतिहरूलाई बोलाउने त्यो किसिमको प्रयत्न हुँदा पनि बौद्ध धर्मगुरुले त्यसलाई चाहिँ अस्वीकार गर्नुभयो। त्यसलाई अस्वीकार गर्नुका धेरै कारणहरू छन्। किनभने अब यहाँ अमेरिकन डिप स्टेट पोलिसी अन्तर्गत कलियुगी राक्षस जर्ज सोरोसको ओपन सोसाइटीका मिडियाहरूले यस प्रकारका समाचार र विचारहरू सम्प्रेषण गर्दैनन्। किनभने आआफ्नो देशका मौलिक धर्म, संस्कृति र त्यो संस्कृतिसँग जोडिएका लामो परम्पराहरू हुन्छन्। त्यो परम्परासँग धेरै कुराहरू जोडिएको हुन्छन्। त्यस्तै परम्परासँग नेपालको राजा पनि जोडिएको देखिन्छ। जस्तो बौद्ध धर्मावलम्बीहरूको वज्रयान परम्पराको तिब्बती मूलका प्रसिद्ध गुरु छोकी निमाको अग्रसरतामा नवनिर्मित लुम्बिनी स्थित पाल्थोप्तेन सेडुवोलिङ गुम्बाको उद्घाटन राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवले गर्नुभयो। र अब यो कहाँनिर जोडिन्छ भने नेपालको राज परम्परामा अथवा नेपालको इतिहासमा यो विशेष गरेर नेपालको राजा, नेपाल जो गोरखनाथको आध्यात्मिक शक्तिपातबाट नेपालको पुनः एकीकरणको अभियान गोर्खाबाट पृथ्वीनारायण शाहले गर्नुभयो। अब यसको सम्बन्ध कहाँ जोडिन्छ भन्दा बौद्ध तान्त्रिकहरूसँग पनि जोडिन्छ। त्यसैले यो पश्चिमका मिडियाहरूले, मैले अघि नै भने, कलियुगका राक्षस अलेक्जेन्डर दोगिनको शब्दमा जर्ज सोरोसको ओपन सोसाइटीका मिडिया, तिनीद्वारा पालित पोषित फन्डिङ बुद्धिजीवीहरूले लेखेको, बोलेको र सम्प्रेषण गरेको जस्तो होइन। जस्तो लगभग नेपालको इतिहासलाई फर्काएर हेर्ने हो भने बौद्ध तान्त्रिक सम्प्रदायको सुरुवात लगभग 7औँ शताब्दीमा हुन गएको पाइन्छ र नेपाल, तिब्बत, बङ्गालमा त्यति बेला यसको निकै प्रचार प्रसार भएको देखिन्छ र विक्रमशिला यसको केन्द्र थियो। पाल राजा महिपालको 9औँ शताब्दीमा विक्रमशिला विहारको स्थापना उहाँले गर्नुभयो र वज्र उपाधिधारी भिक्षुलाई कामुकताको निर्माणको साधना मारेर दुराचारमा परेको इतिहास पनि त्यहाँ छ। 11औँ शताब्दीको सुरुवातमा बौद्ध तान्त्रिक सम्प्रदाय लगभग मध्यकालमा थिए भनिन्छ र कतिपय इतिहासकारहरूले विशेष गरेर डाक्टर श्यामाकान्त द्विवेदीले आनन्द प्रथम खण्ड योगीराज मत्स्येन्द्रनाथ प्रणीत कौलज्ञान निर्णयमा उहाँले के लेख्नु भएको छ भने मत्स्येन्द्रनाथ तिनै तान्त्रिक योगी मध्येका एक हुनुहुन्थ्यो भनिन्छ र मत्स्येन्द्रनाथ गुरु गोरखनाथका पनि गुरु हुनुहुन्छ र मत्स्येन्द्रनाथलाई तन्त्रका प्रणेता मानिन्छ र संसारभरका बौद्ध धर्मावलम्बीहरूले मत्स्येन्द्रनाथलाई आर्य अवलोकितेश्वरको रूपमा पूजा गर्छन् भने हिन्दूहरूले आदिनाथ भगवान शिव र गुरु गोरखनाथका गुरुको रूपमा पुज्ने गर्दछन्। यसकारण नेपालको राज परम्परा, नेपालको शाहवंशी राज परम्परा बौद्ध तान्त्रिक हरूसँग यसरी मत्स्येन्द्रनाथ र गोरखनाथ परम्पराबाट जोडिएको छ। त्यसकारण राजा ज्ञानेन्द्रलाई वज्रयान परम्पराको तिब्बती मूलका प्रसिद्ध गुरु छोकी निमाको अग्रसारतामा जो अहिलेको नवनिर्मित लुम्बिनी स्थित पाल्थोप्तेन सेडुवालिङ गुम्बाको उद्घाटनमा बोलाइयो। यसको लिगेसी यहाँनिर देखिन्छ। र यसमा जस्तो अर्को पनि जस्तो मत्स्येन्द्रनाथलाई हठयोगका प्रवर्तक आचार्य र महासिद्ध मानिन्छ र नाथ सम्प्रदायका प्रथम गुरु एवं नाथ मार्गका प्रवर्तकको रूपमा मत्स्येन्द्रनाथलाई मानिन्छ र संसारभरिका तान्त्रिक बौद्ध धर्मावलम्बीहरूले उहाँलाई आर्य अवलोकितेश्वरको रूपमा पुज्दछन्। काठमाडौँको ललितपुरमा मत्स्येन्द्रनाथको मन्दिर छ। सिद्धान्त मार्गका साधक एवं योगिनी कौल मार्गका प्रवर्तक हुनुहुन्छ मत्स्येन्द्रनाथ। शाक्त तान्त्रिक मार्गका आचार्य काश्मीरी शैव मार्गका पनि मत्स्येन्द्रनाथ आचार्य गुरु हुनुहुन्छ र मत्स्येन्द्रनाथको तन्त्र परम्परासँग वज्रयान बौद्ध परम्परा जोडिन्छ। वज्रयान बौद्ध परम्परा र मत्स्येन्द्रनाथको तन्त्र परम्परा को विधि प्रक्रिया एउटै छ। यसकारण संसारका बौद्ध धर्मावलम्बीहरूले मत्स्येन्द्रनाथलाई आर्य अवलोकितेश्वरको रूपमा पूजा गर्छन् र संसारभरका हिन्दूहरूले मत्स्येन्द्रनाथलाई गुरु गोरखनाथका गुरु आदिनाथ भगवान शिव अवतारको रूपमा पुज्दछन्। यसरी बौद्ध तान्त्रिक र बौद्ध धर्मावलम्बी र शैव धर्मावलम्बीहरूको एकाकार भएको छ र नवनाथ 84 सिद्धमा भगवान गौतम बुद्धलाई 84 सिद्धभित्र संसारभरका हिन्दूहरूले पुज्ने गर्छन्। त्यसैले यहाँको जो deep state American CIA deep state policy maker र अलेक्जेन्डर दुगिनको शब्दमा कलियुगका राक्षस जर्ज सोरोसको ओपन सोसाइटीको लगानीका मिडिया, त्यस प्रकारका पत्रकार, त्यस प्रकारका फन्डिङ बुद्धिजीवीहरू जो यहाँ लामो समयदेखि क्रियाशील छन्, उनीहरू हिन्दू बौद्ध फरक हुन्। जस्तो यो नेपालको के भन्दा राजाले यो जबरजस्ती चाहिँ के भन्दा हिन्दूकरण गर्यो भनेर यो एकथरी जो फन्डिङहरू र यो फन्डिङ खालका मिडियाहरूबाट जो यस खालका समाचारहरू सम्प्रेषण हुन्छन् त्यो तथ्य होइन। त्यो तथ्य होइन भन्ने कुरा अहिलेको राजा ज्ञानेन्द्रलाई जो यो वज्रयान परम्पराको तिब्बती मूलका प्रसिद्ध गुरु छोकी निमाले जो अहिलेको गुम्बा उद्घाटनमा बोलाउनु भयो, त्यसले पनि देखाउँछ। र यो वास्तवमा राजालाई बोलाउनुको कारण पनि यो हो। यो कारण चाहिँ धेरैलाई थाहा छैन। अब नेपाल लगायत संसारभरिका बौद्धहरूले मत्स्येन्द्रनाथलाई आर्य अवलोकितेश्वरको अवतारको रूपमा पुज्ने गर्दछन् र सद्धर्म पुण्डरीकमा अवलोकितेश्वरको व्याख्या यसरी गरिएको छ। अवलोकितेश्वर भगवान बुद्धको करुणामय स्वरूप हो, जो संसारमा एउटै व्यक्ति बन्धनग्रस्त रहँदासम्म निर्वाण प्राप्त गरेन। मत्स्येन्द्रनाथ उनैका अवतार हुनुहुन्छ। जैन मतका पार्श्वनाथ आदि तीर्थङ्करसँग पनि मत्स्येन्द्रनाथको सम्बन्ध देखिन्छ। नेमिनाथ एवं पारसनाथ मत्स्येन्द्रनाथका छोरा थिए भनिन्छ। त्रिपुरा सम्प्रदायका अनेक आचार्य विद्वानहरू नाथ सम्प्रदायका हुनुहुन्छ। मूलाधार चक्र, भैरवी एवं त्रिपुराको स्थिति नाथ सम्प्रदायमा मान्य छ। कुण्डलिनी त्रिपुरा हुन्। मत्स्येन्द्रनाथ तन्त्र मार्गका आचार्य हुनुहुन्छ। तान्त्रिकहरूको सबैभन्दा महत्त्वपूर्ण जेठो आचार कौलाचार हो। शाक्त मत अनुसार मुख्यतया चार आचार छन्: वैदिक, वैष्णव, शैव एवं शाक्त। शाक्तका पनि चार आचारहरू छन्, जस्तो वामाचार, दक्षिणाचार, सिद्धान्ताचार, कौलाचार। यसै गरी वेदाचार, वैष्णवाचार, शैवाचार, दक्षिणाचार, सिद्धान्ताचार, कौलाचार। कौलाचारलाई सबैभन्दा अग्र र श्रेष्ठ मानिन्छ। यसैले यो जो वज्रयान परम्पराको तिब्बती मूलका गुरुले राजा ज्ञानेन्द्रलाई बोलाउनु भयो, यो बोलाउनुको एउटा कारण, यो बोलाउनुको एउटा इतिहास, एउटा आध्यात्मिक मान्यता के रहेको छ भने, जस्तो गुरु गोरखनाथका गुरु मत्स्येन्द्रनाथ र संसारभरका बौद्धहरूका आर्य अवलोकितेश्वर मत्स्येन्द्रनाथ, त्यसैले मत्स्येन्द्रनाथ र वज्रयान परम्पराको जो तिब्बती बौद्ध धर्मावलम्बीहरू छन्, उनीहरूले जुन तन्त्र विद्या, जुन तन्त्र साधना गर्छन्, त्यो तन्त्र साधना मत्स्येन्द्रनाथको गुरु गोरखनाथका गुरु मत्स्येन्द्रनाथको तन्त्र साधनासँग मेल खान्छ, मिल्छ। त्यसकारण नेपालको राजा पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथको शक्तिपात र गोरखनाथका गुरु मत्स्येन्द्रनाथको पनि के भन्दा आध्यात्मिक शक्तिपात रहेको हुनाले त्यो इतिहाससँग जोडिएको हुनाले राजालाई यहाँ बोलाएको देखिन्छ। जस्तो यस सन्दर्भमा एउटा इतिहास पनि छ हाम्रो यो, किनभने यो बौद्ध वंशावलीमा छ। हुन त यो अब स्कन्द पुराणहरूदेखि लिएर धेरैमा मत्स्येन्द्रनाथ सम्बन्धी आख्यानहरू छन् अथवा कथाहरू छन्, तर एउटा नेपालको सन्दर्भमा बौद्ध वंशावलीको मत्स्येन्द्रनाथ सम्बन्धी एउटा आख्यान छ, त्यो बौद्ध वंशावलीमै छ। जस्तो यहाँ अहिले राजाको यो वज्रयान परम्पराको जो नवनिर्मित गुम्बा लुम्बिनीमा उद्घाटन राजा मार्फत तिब्बती मूलका प्रसिद्ध गुरु छोकी निमाको अग्रसरतामा उद्घाटन भयो। मैले त्यस सन्दर्भमा अब यो इतिहासलाई उठाउन खोजेको किन हो भने, किन त्यहाँ संसारका ठुला ठुला भिक्षुहरू अथवा संसारका ठुला ठुला बौद्ध राजाहरू पनि हुनुहुन्छ, जस्तो अहिले पनि भुटानमा बौद्ध राजा हुनुहुन्छ, थाइल्यान्डमा बौद्ध राजाहरू हुनुहुन्छ, तर नेपालकै तपाईँको के भन्दा विस्थापित भइसकेको हिन्दू राजालाई किन बोलाइयो? यो एउटा महत्त्वपूर्ण प्रश्न छ, होइन? किनभने बौद्ध राजाहरूलाई नै किन बोलाइएन र संसारका ठुला ठुला भिक्षुहरूलाई नबोलाएर नेपालकै राजालाई त्यो गुम्बा उद्घाटनको क्रममा चाहिँ लुम्बिनीमा बोलाइयो? यो बोलाउनुसँग लामो इतिहास जोडिएको छ। त्यसमा मैले यो मत्स्येन्द्रनाथ इतिहास दर्शन र संस्कृति भन्ने पुस्तकमा पनि यस विषयमा केही प्रकाश पारेको छु, मैले प्राप्त अभिलेखका आधारमा। यस विषयमा जस्तो के छ भने मैले यहाँ उठान गर्न खोजेको विषय के हो भन्दा, जस्तो मत्स्येन्द्रनाथ र भैरवनाथ, जस्तो शिव अवतार मत्स्येन्द्रनाथ, भैरवनाथ र बौद्धहरूका आर्य अवलोकितेश्वर र गुरु गोरखनाथका गुरु मत्स्येन्द्रनाथको सम्बन्ध र नेपालको शाहवंशीय राजतन्त्रको सम्बन्ध कसरी छ भन्ने कुरा मैले यहाँ उठान गर्न खोजेको। जस्तो एउटा आख्यान बौद्ध वंशावलीमा छ, मत्स्येन्द्रनाथ र भैरवनाथ बीचको संवाद र त्यसले टुक्रिएको नेपाल जोड्न कसरी सहयोग पुर्याएको छ भन्ने विषय मैले यहाँ उठान गर्दैछु। र मत्स्येन्द्रनाथका चेला गोरखनाथको आशीर्वादले नेपालको एकीकरण हुनुका साथै उहाँका भक्त कन्फट्टा योगी भगवतनाथको बहुआयामिक सहयोगमा पृथ्वीनारायण शाहलाई भएको इतिहास छ। त्यसैले उनलाई पृथ्वीनारायण शाहले श्री छको उपाधि दिएका थिए। यही पृष्ठभूमिमा मत्स्येन्द्रनाथ र भैरवनाथको संवाद रोचक हुन सक्छ। किन यो रोचक हुन सक्छ भने जस्तो राजा ज्ञानेन्द्रलाई किन बोलाइयो त अहिले लुम्बिनीमा यो वज्रयान परम्पराको बौद्ध गुम्बा उद्घाटनको क्रममा? त्यसैले यसमा यो रोचक संवादको अंश बौद्ध वंशावलीमा छ। हिस्ट्री अफ नेपाल भन्ने पुस्तकमा यो बौद्ध वंशावली डेनियल राइसले अङ्ग्रेजीमा अनुवाद गरेका छन्। उनको History of Nepal Law Prints Publication Delhi 2004, त्यसको पृष्ठ 134-35 मा यो विषय उल्लेख छ। उक्त बौद्ध वंशावलीका अनुसार गोर्खाका राजा नरभूपाल शाहले त्रिशुली गङ्गातरी नुवाकोटमा आक्रमण गरेका थिए, तर उनले पराजय बेहोरी नुवाकोटबाट गोर्खा फर्किए। यो घटना भएकै समयको सेरोफेरोमा काठमाडौँमा भने गोर्खालीले काठमाडौँ उपत्यका विजय गर्ने सङ्केत बोकेको एउटा घटना उक्त वंशावलीमा उल्लेख पाइन्छ। यो बौद्ध वंशावलीमा उल्लेख भएको कुरा हो। काठमाडौँमा एउटा किसान ज्यापु देखा पर्यो। बौद्ध वंशावलीका अनुसार त्यो किसान बागमती नदीको दक्षिणतिर देवखेल भन्ने ठाउँको थियो। त्यहाँ उसको खेत थियो र ऊ त्यही नै शुद्ध थियो। एक रात उसले एउटा अद्भुत सपना देख्यो। सपनामा एउटा मानिस आएर दियो बाल्यो, त्यसपछि सुकुल बिछ्याउन लगायो। त्यहाँ थुप्रै मानिसहरू भेला भएर बसे। तिनीहरूमध्ये एकजना अर्को मानिस बोलाउन गयो, तर त्यो उसले भोलि आउँछु भन्ने जवाफ दियो। त्यसपछि त्यो सभा त्यत्तिकै टुङ्गियो। यो बौद्ध वंशावलीमा उल्लेख कुरा हो। फेरि भोलिपल्ट आएर ती सुकुलमा बसे जो मत्स्येन्द्रनाथ हुनुहुन्थ्यो। त्यसै समयमा भैरवनाथ आएर किसानसँग भिक्षा माग्नुभयो, तर भैरवनाथलाई मत्स्येन्द्रनाथले तिमी गोर्खा जाऊ जहाँ गोरखनाथको बास छ भनेको पाइन्छ। भैरवनाथले भने यदि मलाई नेपालमाथि शासन गर्ने अधिकार दिन्छौ भने म गोर्खा जान्छु। मत्स्येन्द्रनाथले हुन्छ भनेपछि त्यो संवाद बन्द भयो। त्यसपछि त्यो किसानले बुझ्यो कि अब नेपालमा गोर्खालीहरूले शासन गर्छन्। यसरी यो कुरा एक कान दुई कान हुँदै मैदान हुँदै सम्पूर्ण काठमाडौँ उपत्यकाका जनताका बीचमा फैलियो। यो बौद्ध वंशावलीमा यस खालको एउटा ऐतिहासिक आख्यान छ। त्यो समयमा गोर्खाका राजा नरभूपाल शाहका दुईटी रानी थिए। तिनकी कान्छी रानी गर्भवती थिइन्। कान्छी रानीले एक रात सपनामा सूर्यलाई निलेको देखिन्।
त्यसपछि राजालाई बिउजाएर त्यो कुरा भनिन्, तर राजाले नराम्रो गरी गाली गरे। राजाको त्यो व्यवहारबाट उनी रातभरि सुत्न सकेनन्। बिहानी पख राजाले रानीलाई गाली गर्नु परेको कारण बताए, तिमीले राम्रो सपना देखेको हुँदा फेरि निदायौ भने त्यो निष्फल हुन्छ, त्यसकारण कटु शब्द प्रयोग गरी गाली गरेको भनी सम्झाए। त्यसपछि रानी खुसी भइन्, तिनी गर्भवती भइन् र 7 महिनामा एउटा बालकको जन्म भयो र तिनको नाम पृथ्वीनारायण शाह रह्यो। र उनी पृथ्वीनारायण शाहलाई 6 वर्षको बालककालमा गोर्खाको गोरखनाथ गुफामा गुरु मत्स्येन्द्रनाथले दर्शन भेट दिएको इतिहास नेपालको के भन्दा वंशावलीहरूमा पनि पाइन्छ। यो कुराको विस्तृत महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण भन्ने पुस्तकमा पनि पाइन्छ। पृथ्वीनारायण शाह अलि ठुलो भएपछि भक्तपुर जानुभयो। उहाँ त्यहाँ रहँदा उहाँको हिमचिम रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग भयो। भक्तपुरमा उहाँ 3 वर्ष बस्नुभयो र त्यहाँको बारेमा राम्रो जानकारी लिनुभयो। भक्तपुरमा रहेकै समयमा विजया दशमीका दिन नवदुर्गालाई मूल चोकमा लाँदा पृथ्वीनारायण शाह रणजित मल्लसँग हुनुहुन्थ्यो। त्यतिखेर अचानक भैरव आउनुभयो र पृथ्वीनारायण शाहले प्रसाद दिनुभयो, तर भैरवले रणजित मल्ललाई प्रसाद दिनुभएन। त्यसपछि त्यहाँ कुमारीले पृथ्वीनारायण शाहलाई निलो कमलको फुल दिनुभयो। यी दुवै घटनापछि पृथ्वीनारायण शाह गोर्खा फर्कनुभयो। यो इतिहासमा जस्तो पृथ्वीनारायण शाहको पुनर्एकीकरणभन्दा सुरुवातभन्दा पूर्वको इतिहास यसरी जोडिएको छ, नेपालको तन्त्रसँग यसरी जोडिएको छ, मत्स्येन्द्रनाथ गोरखनाथसँग जोडिएको छ, यहाँको देवी शक्तिसँग जोडिएको छ। त्यसैले गोर्खाको एकीकरणलाई त्यो जो यहाँका पश्चिमा डिप स्टेट पोलिसी र रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले कलियुगको राक्षस हो भन्नुहुन्छ, जर्ज सोरोसको ओपन सोसाइटी, त्यसको लगानी रहेका यहाँका मिडिया तिनका अनुचरहरूले व्याख्या गरे जस्तो होइन। किनभने नेपालको एकीकरण के भन्दा सैन्य शक्तिले मात्रै होइन, त्यसमा आध्यात्मिक शक्ति पनि छ, आध्यात्मिक शक्ति छ। त्यस एकीकरणका पछाडि गुरु गोरखनाथ, भैरवनाथ, चन्दननाथ, भगवन्तनाथ, देवी मनोकामना, 64 योगिनीहरूको शक्तिपात पनि छ। यो कुरा बौद्ध वंशावलीमा उल्लेख छ। मैले यो अहिले तपाईँहरूलाई जो यो पढेर सुनाएँ यो बौद्ध वंशावलीमा उल्लेख भएको कुरा हो। र बौद्ध वंशावलीबाट मत्स्येन्द्रनाथ इतिहास दर्शन र संस्कृति भन्ने पुस्तकमा मैले यसलाई फुटनोटको रूपमा उल्लेख पनि गरेको छु। तपाईँहरूले त्यो पुस्तकमा विस्तृत हेर्न सक्नुहुन्छ। र यो विषय के छ भने तन्त्रसँग सम्बन्धित छ। जस्तो तान्त्रिक रूपमा उसलाई यो अहिलेको भक्तपुरलाई शङ्खाकार मानिन्छ, शङ्खाकार मानिन्छ र 10 महाविद्याको केन्द्र ललितपुरलाई मानिन्छ तन्त्रको दृष्टिकोणबाट। तन्त्रमा गोर्खा योनि आकार र काठमाडौँ पञ्चमुख शिवको आकृति मानिन्छ र यी दुवैको मेलबाट तन्त्रले पूर्णता पाएको मानिन्छ। र नेपाल तन्त्रको देश हो र नेपालको एकीकरणमा तन्त्रको ठुलो भूमिका छ। र यो माथि जो सपनामा जो ज्यापुले एउटा सभा देखे, जो वंशावलीमा बौद्ध वंशावलीमा उल्लेख छ, यो सायद देवसभा चाहिँ हुनुपर्छ, देवताहरूको सभा चाहिँ हुनुपर्दछ। र त्यसैले यो बौद्ध धर्मावलम्बीहरू जसले मत्स्येन्द्रनाथलाई आर्य अवलोकितेश्वरको रूपमा पुज्दछन् र नेपालका हिन्दूहरूले आदिनाथ भगवान शिवको रूपमा पुज्ने जो प्रचलन छ र जो वज्रयान तिब्बती तान्त्रिक परम्परा छ, यो एकाकार छ। अनि यो यहाँका जर्ज सोरोसको ओपन सोसाइटीका मिडिया फन्डिङ बुद्धिजीवीहरूले लेखेको जस्तो होइन। त्यसैले यो इतिहास, यो परम्परा र यो संस्कृतिसँग जोडिएको हुनाले जो लुम्बिनीमा जुन गुम्बा निर्माण भयो, वज्रयान परम्पराको तिब्बती जो गुम्बा निर्माण भयो, त्यसको उद्घाटनमा संसारभरका बौद्ध राजा र भिक्षुहरूलाई नबोलाएर बौद्ध भिक्षु छोकी निमाले नेपालका राजा ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई बोलाउनु भयो। यसलाई यसरी बुझ्नुपर्छ। ऋग्वेदमा असुर र सुर देवता अग्निबाट उत्पन्न भएका सूक्ष्म जीवी हुन् भन्ने मान्यता छ। तर महत्त्वपूर्ण कुरा के हो भने सपनालाई आधार बनाएर सामाजिक सङ्गठन बनाई गोर्खालीहरूले एकीकरणको मूल पात्र नेपालको काठमाडौँ उपत्यकाका स्थानीयवासी ज्यापुहरूलाई बनाएको देखिन्छ र टुक्रिएको नेपाल जोड्ने अभियानमा यस्ता पौराणिक इतिहास र मान्यताहरूको आफ्नै के भन्दा महत्त्व छ। यस्ता कुराहरू संसारमा आफ्नै किसिमले के भन्दा व्याख्या विश्लेषण गरिन्छ र यसलाई त्यही किसिमले बुझ्ने गरिन्छ। जस्तो तपाईँको युक्रेनसँग लडाइँ हुँदा पुटिनले चिलको बलि दिएर लडाइँ सुरु गरेको इतिहास छ यही 2-3 वर्षको अगाडि, किनभने त्यो पनि तन्त्रसँग सम्बन्धित छ र रसियनहरूले पनि तन्त्रसँग, जस्तो त्यहाँका अर्थोडक्सहरू पनि तान्त्रिक पद्धतिसँग काहीँ न काहीँ जोडिन्छन् र त्यो विश्वास राख्छन् भन्ने कुरा पुटिनले चिलको बलि दिएर सुरु गरेको युक्रेन विरुद्धको युद्धले पनि देखाउँछ। त्यसैले यो जो यहाँका यो एक थरी अब यिनलाई के भन्ने, मैले त यिनीहरूलाई नरपशु नै भन्ने गर्छु होइन। अब ठुला ठुला मिडिया चलाएका छन् अनि ठुला ठुला मिडियामा अन्तर्वार्ता लिन्छन्, तर त्यो तुक र ताकका तपाईँले यो जस्तो यो विशेष कल्चरल विषय भनेको सामान्य विषय चाहिँ होइन, यो सामान्य विषय होइन, यसलाई हल्का रूपमा लिनु हुँदैन, यसलाई हल्का रूपमा लिनु हुँदैन। त्यसैले यो इतिहासको जग, यो इतिहासको जगको परम्परालाई निरन्तरता दिएर बौद्ध धर्मगुरु छोकी निमाले राजा ज्ञानेन्द्रलाई लुम्बिनीमा यो गुम्बा उद्घाटनको लागि बोलाउनु भयो। र मत्स्येन्द्रनाथ सम्बन्धी मैले मत्स्येन्द्रनाथ सम्बन्धी यो कुरा किन ल्याएको हो भने मत्स्येन्द्रनाथ गुरु गोरखनाथका पनि गुरु, जुन गुरु गोरखनाथले पृथ्वीनारायण शाहलाई शक्तिपात गर्नुभयो, गुरु गोरखनाथका पनि गुरु र संसारभरिका बौद्धहरूका पनि गुरु, बौद्धहरूले पनि आर्य अवलोकितेश्वरको रूपमा पूजा गर्छन् र मत्स्येन्द्रनाथले नै के भन्दा शैव हिन्दू र बौद्धलाई एकाकार गराउनु भएको छ र विशेष गरेर वज्रयान तिब्बती परम्परामा मत्स्येन्द्रनाथको तन्त्रलाई नै उनीहरूले चाहिँ के भन्दा मूल आफ्नो साधनाको माध्यम मान्दछन्। त्यसकारण मैले यसको इतिहास ल्याएको हो। मत्स्येन्द्रनाथको सन्दर्भमा अर्को इतिहासका धेरै पाटाहरू छन्। यो सिल्भा लेवी भन्ने पश्चिमा लेखकले नै नेपाल अधिराज्यको इतिहास को पहिलो खण्डमा लेखेका छन् भने तारानाथ ले भारतीय तथा तिब्बती बौद्ध धर्मका इतिहासकार तारानाथले पनि यो विषय उनले आफ्नो पुस्तकमा उल्लेख चाहिँ गरेको चाहिँ पाइन्छ। मत्स्येन्द्रनाथ काठमाडौँ उपत्यकाको दक्षिणमा रहेको कामिनी पर्वतको निवासमा बस्ने गर्नुहुन्थ्यो। पहाडमा पुग्न कठिन थियो। उहाँका चेला गोरखनाथले नवनागलाई डाँडोमा बोलाउनु भयो। तत्पश्चात गोरखनाथ नागासनमा बसेपछि काठमाडौँ उपत्यकामा खडेरी पर्यो। यो अर्को आख्यान र इतिहास पनि छ। यसलाई सिल्भा लेवीले पनि लेखेका छन्, पश्चिमा लेखकले नै पनि यसलाई उल्लेख गरेका छन्। तत्कालीन राजा यो घटनापछि तत्कालीन राजा वरदेव निराश हुनुभयो। उहाँ भौतारिएर गुप्त वेशमा घुम्न थाल्नुभयो र त्रिरत्न विहारमा पुगेपछि, यो किन त्रिरत्न विहार जो बौद्ध गुम्बा थियो, त्यहाँ पुगेपछि यसरी के भन्दा हिन्दू र बौद्धको, शैव हिन्दू र बौद्धको इतिहास यहाँनिर पनि यसरी जोडिन्छ। जब लिच्छवी राजा वरदेव त्रिरत्न विहारमा पुग्नुभयो, बौद्ध गुम्बामा पुग्नुभयो, बुढा बन्धुदत्तले आफ्नै श्रीमतीसँग कुराकानी गरिरहेको सुन्नुभयो। बन्धुदत्तले यस्तो विपद पहिले पनि देखेका थिए, यसबाट कसरी मुक्त पाइन्छ भन्ने पनि तान्त्रिक बन्धुदत्तलाई थाहा थियो। उनले राजा चन्द्रकेतु देवलाई पनि यस्तै खराब स्थितिबाट बचाएको इतिहास थियो। लुभरि महाकाली ल्याउने पनि यिनै बन्धुदत्त तान्त्रिक गुरु हुनुहुन्थ्यो। यिनैले तिब्बतबाट 10 जना क्रोध देवताहरूबाट रक्षा गर्न महाकाललाई नेपाल ल्याएको इतिहास छ। यस्तो सङ्कटपूर्ण अवस्थामा एउटै मात्र उपाय छ, कपोटल पर्वतमा बस्ने आर्य अवलोकितेश्वर मत्स्येन्द्रनाथले मात्र केही गर्न सक्नुहुन्छ, तर उहाँलाई ल्याउन राजाले प्रार्थना गर्नुपर्दछ। बन्धुदत्तबाट यी कुराहरू सुनेपछि राजा वरदेव आफ्ना बाबुसँग गएर सम्पूर्ण वृत्तान्त सुनाउनु भयो। पुरोहित बन्धुदत्तले मत्स्येन्द्रनाथ खोज्न थाल्नुभयो। उहाँले राजा नरेन्द्र देवका हित माली मालिनीलाई लिएर देवतालाई चढाउनु पर्ने सामानहरू लिएर बीचबीचमा पूजा सङ्कट पार गर्दै अगाडि बढ्नुभयो। बन्धुदत्तले योगम्बर ज्ञान डाकिनीबाट संरक्षण पाउन ठाउँ ठाउँमा पूजा गर्दै अगाडि बढ्नुभयो। यी देवीको कृपाबाट नवनागमध्ये कर्कोट नागलाई बन्धनबाट छुटाएर आफ्नो टोलीमा समावेश गर्नुभयो। यो कुरा सिल्भा लेवीले लेखेको नेपाल अधिराज्यको इतिहास भाग 1 पनि उल्लेख छ। बीचका कठिन बाटाहरू कर्कोट नागले पुल बनेर सहायता गर्नुभयो र कपोटलमा पुगेपछि बन्धुदत्तले लोकेश्वरको पूजा आराधना गर्नुभयो। देवता प्रकट भई बन्धुदत्तलाई अराउनुभयो। देवताहरू देवी यक्षिणी ज्ञान डाकिनी कहाँ जानुभयो र बन्धुदत्तले सबै मन्त्रहरू प्रयोग गरी पूजा गर्नुभयो। अवलोकितेश्वर कालो बाहुरी बनेर सुतिरहेका राजा नरेन्द्र देवले नदेख्ने गरी त्यहाँ राखिएको कलशभित्र पस्नुभयो। यो देखेपछि खुट्टाले हानेर बन्धुदत्तले नरेन्द्र देवलाई बिउजाउनु भयो। नरेन्द्र देवले भाँडो बन्द गरे। तत्पश्चात अवलोकितेश्वरलाई मत्स्येन्द्रनाथको नाम राखी राज्यको रक्षा गर्न पठाउने भए। मत्स्येन्द्रनाथको सम्मानमा बन्धुदत्तले एउटा बच्चा जन्मने समयमा गर्ने प्रार्थना र मन्त्रहरू पढेर नेपालतर्फ हिँड्नुभयो। चार भैरवहरूले भगवान स्वेच्छाले बन्द भएर बसेको कलशको जिम्मा लिनुभयो। बागमती नदीको किनारमा पुगेपछि बाहिरबाट आएका सबैलाई बिदाबारी गरेर नेपालका देवताहरू बोलाइयो। अनि लाभा लस्करसहित यात्रा अघि बढ्यो र ब्रह्माले वेद पढ्दै बाटो सफा गर्दै, विष्णुले शङ्ख फुक्दै, महादेवले कलशको जल छर्दै, इन्द्रले छाता उडाउँदै, यमले धुपको सुगन्ध फैलाउँदै, वरुणले शिकार बर्साउँदै, कुबेरले पैसा छर्दै, अग्निले यात्राको उद्घोष गर्दै, यमले धुपको सुगन्ध फैलाउँदै, वायुले झन्डा फहराउँदै, नैऋत्यले बाटाका बाधाहरू हटाउँदै, ईशानले राक्षसलाई लखेट्दै जानुभयो। यस्तो गजबको दृश्य हेर्नेमा राजा नरेन्द्रदेव र बन्धुदत्त मात्र थिए, अरूले त्यसलाई चाहिँ देखेका थिएनन्। अरू मानिसहरूले चरा र जनावरहरू मात्र देखे, अन्य कुराहरू देखेनन्। यो बौद्ध वंशावलीमा यो कुरा उल्लेख छ। बागमती नदीको क्षेत्रबाट यात्रा गर्दै गर्दा पाटनको दक्षिण पुगेपछि चार भैरवमध्ये एक हरिसिद्धिले कुकुरले जस्तो गरी भुके। भैरवले भुकेर यो ठाउँ मत्स्येन्द्रनाथ अवतरण गरेको ठाउँ भूदो भनेर सङ्केत गरेको कुरा बन्धुदत्तले बुझ्नुभयो। बन्धुदत्त तान्त्रिक गुरु हुनुहुन्थ्यो। बन्धुदत्तले त्यस ठाउँलाई मत्स्येन्द्रनाथ जन्मेको अवतरण स्थान भू भनी त्यही स्थानमा देवतालाई राख्नुभयो। मत्स्येन्द्रनाथ राता देखिन्छन् तर लोकेश्वर साधारण तथा सेता हुन्छन्। मत्स्येन्द्रनाथको रथयात्रामा देखाइने मूर्ति रातो छ। इस्वी सम्म 11औं शताब्दीको एउटा हस्तलेखमा यस्तै रातो कपडा लगाएको देवताको तस्बिर छ र त्यसको शीर्षक नेपालको बुगमका लोकेश्वर भन्ने छ। अर्को यस्तै आख्यान छ। पुण्ड्रवर्धनका राजा शुभसारले सपना देखेपछि आफ्ना प्रजाको सुखका लागि अवलोकितेश्वरलाई पोटालाबाट ल्याउन शान्तिवर्मनलाई पठाउनुभयो। उनलाई बाटोमा विघ्नबाधा परेको एउटा सर्पले पुलको काम गरिदिएर सहायता गरेको र अन्त्यमा लोकेश्वर खसरपणलाई ल्याएको बयान पाइन्छ, इतिहासमा पाइन्छ। यो कुरा राजा नरेन्द्रदेव भन्दा एक शताब्दी अघिको देखिन्छ, किनकि वर्मन छैठौँ शताब्दीका प्रसिद्ध तर्कशास्त्री दीननाथका समकालीन हुनुहुन्छ। यो तारानाथले भारतीय तथा तिब्बती बौद्ध धर्मको इतिहास भन्ने पुस्तकमा यी कुराहरू उल्लेख गर्नुभएको छ। यसबाट स्पष्ट के प्रमाणित हुन्छ भने मत्स्येन्द्रनाथ पहिलेदेखि नै नेपालमा हुनुहुन्थ्यो र खसरपण पछि आउनुभयो। मत्स्येन्द्रनाथलाई पाटनले राष्ट्र देवता, रक्षक देवताको रूपमा आदर सत्कार गरे जस्तै काठमाडौँका तत्कालीन राजा गुणकामदेवले खसरपणलाई ल्याई प्रत्येक वर्ष जात्रा गर्ने प्रचलन चलाउनु भयो। मत्स्येन्द्रनाथ जस्तै खसरपण पनि राता हुनुहुन्थ्यो। स्वयम्भू पुराणमा यिनको रङ रातो हुने र उनी नेपालमा आउने कुराको भविष्यवाणी गरिएको छ। यो स्वयम्भू पुराणको परिच्छेद 8मा उल्लेख गरिएको छ। यसकारण मत्स्येन्द्रनाथ योगीहरूका पनि महायोगी हुनुहुन्थ्यो। गुरु गोरखनाथका गुरु हुनुहुन्थ्यो। शरीरलाई सुकाई भगवानमा लीन हुने विद्या सिकाउने हठयोगी हुनुहुन्थ्यो। यो कुरा आत्माराम हठविद्या ही मत्स्येन्द्र गोरक्षाङ्ग्या विज्ञानते भन्ने पुस्तकमा चाहिँ उल्लेख गरिएको छ। उहाँ मत्स्येन्द्रनाथले बौद्ध र हिन्दूहरूको योग विद्यामा एकीकरण गराउनु भयो। यसकारण बौद्धहरू आर्य अवलोकितेश्वरको रूपमा मत्स्येन्द्रनाथलाई पूजा गर्दछन् भने हिन्दू धर्मावलम्बीहरूले आदिनाथ भगवान शिव अवतारको रूपमा मत्स्येन्द्रनाथलाई पूज्दछन्। मत्स्येन्द्रनाथले संसारभरिका हिन्दू तथा बौद्ध मतावलम्बीहरूलाई एउटै डोरीमा जोडेको कुरा अकाट्य छ। संक्षेप शङ्कर विजय कृतिमा मत्स्येन्द्रनाथ मृत राजाको लासमा काया प्रवेश गरेर आफ्नो शरीर हेरिराख्नु भनी गोरखनाथलाई जिम्मा दिनुभयो। योग बलले मत्स्येन्द्रनाथ नयाँ रूप लिएर राजा भएपछि सुख समृद्धि बढ्यो। दरबारका महिलाहरूका बीचमा मात्र रहनु परेका कारण राजाको शरीरमा प्रवेश गरेका मत्स्येन्द्रनाथको शक्ति हराएर गयो र मत्स्येन्द्रनाथका चेला गोरखनाथले आफ्ना गुरुलाई कर्तव्य सम्झाइदिएर आफ्नै शरीरमा फर्कन लगाउनु भयो। यो गोरक्ष शतक श्लोक 2 श्री मीननाथ भजे शक्ति रत्नाकर तन्त्र परिच्छेद 5 मीन गोरक्षकाश शैव भोजदेव मीननाथ महेश्वर सारतन्त्र कापालिकका 12 चेलाहरू यो परिच्छेदमा यो विषय चाहिँ उल्लेख गरिएको छ। त्यसैले नेपालको राष्ट्रिय जीवनमा पशुपतिनाथ को जस्तै मत्स्येन्द्रनाथको पनि आफ्नै महत्त्व छ र नेपाललाई सङ्कट परेको समयमा सहयोग गरेको कुरा वंशावली लगायतको इतिहासमा पाइन्छ। र वज्रयान परम्पराको तिब्बती जो तन्त्र परम्परा छ त्यो मत्स्येन्द्रनाथसँग जोडिन्छ र मत्स्येन्द्रनाथका चेला गुरु गोरखनाथको आशीर्वचन नै नेपाल पुनः एकीकरणमा पृथ्वीनारायण शाहको आध्यात्मिक शक्तिपातको रूपमा मानिन्छ। त्यसैले त्यो इतिहास र त्यो परम्परासँग नेपालको राजतन्त्र जोडिएको हुनाले अहिले जो छोकी निमाले लुम्बिनीको बौद्ध गुम्बामा राजा ज्ञानेन्द्रलाई बौद्ध गुम्बा उद्घाटनको लागि बोलाउनु भयो, यसको मूल कारण चाहिँ इतिहासको यो पाठलाई हामीले हेर्नुपर्छ। अर्को इतिहास पनि छ, हामीले यो पनि बुझौँ। पाल्पाका राजा मुकुन्द सेनले इस्वी सम्वत 13औं शताब्दीमा काठमाडौँ नेपालमा हमला गरे। त्यति बेला पाल्पा शक्तिशाली राज्य थियो। उनको सेनाले उत्पात मचाएर मुकुन्द सेनले मत्स्येन्द्रनाथको घाँटीमा सुनको सिक्री लगाइदिएर त्यति बेला पूजा गरेका थिए। पशुपतिनाथको पनि पूजा गरे। पाल्पाली सेना 15 दिनभित्र नष्ट भयो। मत्स्येन्द्रनाथलाई जस्तै बौद्ध धर्मावलम्बीहरू पशुपतिनाथलाई पनि मान्दछन्। बौद्धहरूले स्वयम्भू पुराणमा बागमती किनारको मृगस्थलीमा लोकेश्वर प्रकट हुने कुरा यसरी लेखिएको छ। उनी तिनै लोकका सम्राट हरिहर, हिरण्य गर्भ, गणेश देवताहरूका साथै योगीहरूको ठुलो समूहद्वारा घेरेर रहेका हुनेछन्। उनको मुख दक्षिण फर्केको हुनेछ। उनी स्थानीय ब्राह्मण, क्षेत्रीय र शूद्रहरूद्वारा पनि पूजिनेछन् र उनको नाम पशुपति हुनेछ। यो के भन्दा यो कुरा स्वयम्भू पुराणमा उल्लेख छ। त्यसैले नेपाल संसारको एकमात्र तन्त्रको देश हो। अब यो पशुपतिनाथ, मत्स्येन्द्रनाथ, बौद्धनाथ, स्वयम्भूनाथ, भैरवनाथ, मुक्तिनाथ, भगवन्तनाथ, चन्दननाथ, रतननाथ, वरणनाथहरूको देश हो। त्यसैले जस्तो नेपाल तपाईँहरूले याद पनि गर्नुभएको होला, जस्तो नेपालका शक्तिपीठहरू र धार्मिक स्थलहरूको पछाडि नाथ छ, जस्तो पशुपतिनाथ, मत्स्येन्द्रनाथ, जस्तो बौद्ध गुम्बा भनिँदैन, बौद्धनाथ तपाईँहरूलाई याद होला। स्वयम्भूमा अहिले पनि तपाईँ कहाँ भन्दाखेरि बौद्धनाथ भन्नुहुन्छ। जस्तो तपाईँको स्वयम्भूनाथ, स्वयम्भू मात्रै भनिँदैन होइन, जस्तो स्वयम्भूनाथ होइन, जस्तो तपाईँको मुक्तिनाथ जहाँ भगवान् विष्णु, विशेष त अब हिन्दू धर्मभित्र वैष्णव सम्प्रदायले अत्यन्त पुज्ने मुक्तिनाथ, त्यहाँ मुक्ति मात्रै भनिँदैन, मुक्तिनाथ। पछाडि चाहिँ के भन्दा नाथान्त नामहरूबाट जोडिन्छ। जस्तो नेपालको सेनाको तपाईँले हेर्नुभयो भने सेनाका गणहरू जस्तो भैरवनाथ, चन्दरनाथ, जस्तो महाकालीको नामबाट कालीबहादुर गण, जस्तो यो नाथान्त नामहरूसँग जोडिएका छन्। यो के भन्दा तन्त्रसँग जोडिएको इतिहास छ र नेपालको शाहवंशीय राजतन्त्र त्यो इतिहाससँग जोडिएको हुनाले तिब्बती मूलका प्रसिद्ध धर्मगुरु छोकी निमाले अहिलेको लुम्बिनीको यो जो गुम्बा उद्घाटन समारोहमा राजा ज्ञानेन्द्रलाई बोलाउनुको कारण चाहिँ त्यो। त्यसैले किन यहाँ ठुला ठुला भिक्षुहरू बोलाइएनन्, किन यहाँ बौद्ध राजाहरू बोलाइएनन् भन्ने जो एउटा बहस चलेको छ, मूल कारण त्यो। त्यसकारण यहाँका अमेरिकी डिप स्टेट पोलिसी अन्तर्गतका यहाँका मिडिया माफियाहरू, यहाँका तस्करहरू, यहाँका अमेरिकन एनजिओ र आइएनजिओबाट फन्डिङ र पालित पोषित यी पत्रकार आवरणका यहाँका यी नरपशुहरूलाई यसबारेमा यो यहाँको धर्म संस्कृति, यहाँको तन्त्र, यहाँको इतिहासका बारेमा यी पनि थाहा छैन होइन, यिनीहरूलाई यी पनि थाहा छैन र यहाँका फन्डिङ बुद्धिजीवीहरूलाई यस विषयमा चाहिँ कुनै जानकारी पनि छैन। त्यसकारण यिनीहरूले जो यो विषयमा न समाचार सम्प्रेषण गर्छन्, न जानेकोले पनि यो खालको चाहिँ के भन्दा विचारहरू चाहिँ सम्प्रेषण गर्छन्। उनीहरूले यो समाचारलाई बोयकट गर्नुको एउटा कारण चाहिँ तपाईँको चाहिँ त्यो पनि हो। त्यसैले अब मत्स्येन्द्रनाथ नेपालको रक्षक तथा नेपाली स्वतन्त्रताका प्रतीक पनि हुनुहुन्छ। उहाँले देशमा समस्या परेको समयमा देशको आवश्यक काम गराएको पाइन्छ। विघ्न बाधा आइपर्ने कुरा मत्स्येन्द्रनाथले समयमै बुगमतीको सामान्य कृषकलाई सपनामा जानकारी दिनुभएको थियो, जुन कुरो मैले अगाडि नै तपाईँहरूलाई बौद्ध वंशावलीको कुरा उल्लेख गरेँ। गोर्खाले नेपाल जित्नेछ, मल्लवंशीय शासन समाप्त हुन्छ भन्ने कुरा अप्रत्यक्ष रूपमा मत्स्येन्द्रनाथले सपनामा बताइसक्नु भएको थियो। यो सिल्वा लेवीको नेपाल हिन्दू अधिराज्यको इतिहास पहिलो खण्डमा पनि यो कुरा उल्लेख छ। बौद्ध वंशावलीकै मत्स्येन्द्रनाथ भैरव संवादलाई सिल्वा लेवीले यसरी प्रस्तुत गरेका छन्।
यो सिल्भा लेवी पश्चिमा क्रिस्चियन लेखक नै हुन्, तथापि उनी आएर नेपालमा जुन इतिहास लेखे उनका लेखाइहरू कतिपय पूर्वाग्रह भए पनि उनले यो कुरालाई चाहिँ त्यो किताबमा पनि उल्लेख गरेका छन्। किसानले एकजना मानिस आएको, उसले बत्तीहरू बालेको, राडी ओछ्याएको र त्यसमा अर्को साथी बसेको र आउनुपर्ने अर्को एकजना साथी नआएकोले पहिलो दिनको बैठक स्थगित भएको सपना देख्यो। किसानले त्यही घटना भोलिपल्ट पनि सपनामा देख्यो, तर अघिल्लो दिन सपना टुङ्गिएको स्थानमा त्यस दिन आउनुपर्ने अतिथि मत्स्येन्द्रनाथ आउनुभयो र अर्को दिन भैरव देखिनुभयो र उहाँले खानेकुरा माग्नुभयो। मत्स्येन्द्रनाथले भैरवलाई गोरखनाथको घर गोर्खा पठाइदिनु भयो र सार्वभौमिकता पनि दिनुभयो। यसरी नेपाल एकीकरणको घटना जोडिन्छ। यसरी गोरखनाथले पृथ्वीनारायण शाहलाई शक्तिवाद दिएको कुरा जोडिन्छ। यो कुराबाट के स्पष्ट हुन्छ भने राष्ट्रगुरु योगी नरहरिनाथले उल्लेख गर्नुभएको महायोगी गुरु गोरखनाथको पछिल्लो अवतरण गोर्खाको गोरखनाथ गुहा नै हो भन्ने कुरा नेपालको के भन्दा बौद्ध वंशावलीले पुष्टि गर्दछ। जो यो कुरालाई भारतका काला अङ्ग्रेजहरू, अब यहाँका आरएसएसका एजेन्टहरू हैन, जो अनुचरहरू छन्, अब यी अनुचरहरूलाई कति थाहा छ यो कुरा इन्डियनहरूले स्वीकार्दैनन्, किनभने इन्डियनहरूमा काला अङ्ग्रेजहरूको ह्याङ छ। त्यो काला अङ्ग्रेजहरूले यो तथ्यलाई स्वीकार्दैन है। यसकारण हामीले गोरखपुर लगायत भारतीयहरूले जो गोरखनाथको पछिल्लो अवतरण नेपाल हो भन्ने कुरा स्वीकार्दैनन्, त्यो आरएसएस भारतीय इन्डियन र काला अङ्ग्रेजहरूको एउटा पागलपन मात्रै हो, किनभने इतिहासको तथ्यले गुरु गोरखनाथको अवतरण गोर्खा नै हो भन्ने कुरा यो कुराले पनि पुष्टि गर्छ। यो पश्चिमा लेखक सिल्भा लेवीको नेपाल अधिराज्यको इतिहासमा पनि छ। मैले यसको फुटनोट मत्स्येन्द्रनाथ इतिहास दर्शन र संस्कृति भन्ने पुस्तकमा पनि उल्लेख गरेको छु। सिल्भा लेवीले अगाडि लेख्छन्, तत्पश्चात भैरवले भन्नुभयो यो मलाई स्वीकार्य छ, तर सँगसँगै मैले नेपालको सार्वभौमिकता पनि पाउनुपर्छ। मत्स्येन्द्रनाथले स्वीकृति दिएर किसानको सपना समाप्त भएर मत्स्येन्द्रनाथले स्वीकृति दिएकाले नै उहाँका चेला महायोगी गुरु गोरखनाथले सायद आफ्नो गुरुको आदेश या स्वीकृति पाएर नै पृथ्वीनारायण शाहलाई अगाडि सारेर पुनः एकीकरणमा सूक्ष्म उपस्थिति जनाएको बुझिन्छ। यो इतिहाससँग, पृथ्वीनारायण शाहको यो इतिहाससँग नेपालको शाहवंशीय राजतन्त्र जोडिएको हुनाले वज्रयान परम्पराको तिब्बती मूलका प्रसिद्ध गुरु छोकी निमाले अहिलेको लुम्बिनीको गुम्बा उद्घाटन गर्न राजा ज्ञानेन्द्रलाई बोलाउनुको इतिहास यसरी जोडिन्छ। त्यसैले यो जुन रूपमा कतिपय टीका टिप्पणीहरू भएका छन्, किनभने यो बौद्ध राजाहरूलाई नबोलाएर नेपालबाट हटाइसकिएका राजा ज्ञानेन्द्रलाई किन बोलाइयो भन्ने कुरामा उनीहरूलाई इतिहासको ज्ञान नभएको कारणले हो। किनभने अब धर्मगुरुहरूले त आफ्नो इतिहास, आफ्नो परम्परा र आफ्नो संस्कृतिलाई उहाँहरूले चाहिँ के भन्दा बुझ्नुभएको हुन्छ। यो डिप स्टेट पोलिसी मेकरको कलियुगी राक्षस जो जर्ज सोरोस उम्मेदवारहरू छन्, यो जर्ज सोरोस र उम्मेदवारको कलोमा बाँचेका ती राक्षसका चेलाहरू नेपालका फन्डिङ पत्रकार र बुद्धिजीवीहरूले व्याख्या गरे जस्तो होइन इतिहास, होइन। इतिहास कथ्यमा होइन तथ्यमा हुनुहुन्छ। कपोटल पहाडका अवलोकितेश्वर गुरु गोरखनाथका गुरु मत्स्येन्द्रनाथ हुनुहुन्छ। लोकेश्वरनाथ भन्ने अवलोकितेश्वर पद्मपाणि बोधिसत्व एकैपटक मत्स्यभेदमा पार्वती सुतेको ठाउँमा जानुभएको थियो र त्यहाँ भगवान शिवले आदि बुद्धले कुनै समय अलौकिक सम्बन्धका सिद्धान्तपर आफूलाई दिएको शिक्षा पार्वतीलाई दोहोऱ्याएर सुनाइरहनु भएको थियो। त्यसपछि लोकेश्वर मत्स्यहरूका संरक्षक मत्स्येन्द्रनाथ नामबाट चिनिन थाल्नुभयो। इतिहासमा यो कुरा पनि उल्लेख छ, यो सिल्भा लेवीले पनि उल्लेख गरेका छन्। यसबाट पनि प्रश्न हुन्छ, सिद्ध बुद्ध हिन्दू शैव एक अर्कामा अन्तर सम्बन्धित छन्, त्यसैले बौद्ध मतावलम्बीहरू मत्स्येन्द्रनाथलाई अवलोकितेश्वरको रूपमा पुज्ने गर्दछन् भने हिन्दूहरू मत्स्येन्द्रनाथलाई भगवान शिव अवतारको रूपमा पुज्ने गर्दछन्। जस्तो यो यहाँ इसाई मिसनरी मात्रै होइन, यो जो साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण यो आदि आवरणमा आएका छन्, यो तत्त्व पनि नेपालको यो तान्त्रिक इतिहासमाथि प्रहार गर्न चाहिँ आइरहेको छ। त्यो जस्तो यहाँ तपाईँले चाहिँ हेर्नुहुन्छ नि, यो जस्तो रामपाल, यो इस्कोन, यो साई बाबा, यो राधे राधे, यो नामका यी के भन्दा क्रिप्टोहरू, यी क्रिप्टोहरू हुन्। किन भन्दा सिधै बाइबल नबोकेर घुमाउरो रूपबाट नेपालको चाहिँ के भन्दा तान्त्रिक इतिहास संस्कृति समाप्त गर्न सकिन्छ कि भनेर त्यही डिप स्टेट पोलिसी अन्तर्गत पश्चिमा मेसिनरीहरूले चलाएका जस्तो कृष्ण प्रणामीहरू के भन्दा त्यही मेसिनरी अन्तर्गतका यी अवयवहरू हुन्। तपाईँ हामीले इतिहासलाई बुझ्दा यसरी बुझ्नुपर्छ। अर्को यहाँ विचारणीय पक्ष भनेको के छ भने तान्त्रिक सिद्ध परम्परामा अवतारवाद पनि हो। स्वयं योगी मत्स्येन्द्रनाथका चेला महायोगी गुरु गोरखनाथको एक समय शैव सम्प्रदायका पोषक तथा विभिन्न सम्प्रदायको समन्वय गरेर सदाचार, ब्रह्मचर्य, अहिंसा आदि सात्विक प्रवृत्तिको पालना गरी योग मार्गद्वारा अलौकिक सिद्धि प्राप्त गरेका योगी गोरखनाथले सामाजिक स्थितिमा शुद्धता ल्याउनका साथै योगीको नाममा अनाचार विशृङ्खलता ल्याउने समूहलाई शुद्ध शैव मार्गमा ल्याउन सफल हुनुभएको थियो। योगी मत्स्येन्द्रनाथका चेला नेपालका कुलगुरु योगद्वारा विभिन्न चमत्कारी सिद्धि प्राप्त गोरखनाथ भगवान शिवकै रूपमा पूजित हुनुहुन्छ। चौथो शताब्दीदेखि 18औं शताब्दी द्रव्यशाह र पृथ्वीनारायण शाहले महायोगी गुरु गोरखनाथको प्रत्यक्ष दर्शन पाएको वंशावलीमा उल्लेख छ। अभिलेखहरूले सिद्धि प्राप्त योगीको अवतार हुने कुरा पुष्टि गर्दछ। यसको विस्तृत व्याख्या तपाईहरूले महायोगी गुरु गोरखनाथ अवतरण र नेपाल एकीकरण पुस्तकमा पाउन सक्नुहुन्छ। मत्स्येन्द्रनाथले बौद्धहरूले अवलोकितेश्वरको रूपमा पूजा गर्नु र अर्कोतर्फ तान्त्रिक बौद्ध धर्मका साधक एवं लामाहरूको पनि पुनः अवतार लिएको मानिन्छ। तिब्बतका सिद्ध मठका लामाहरू यसै गरी अवतार लिएका मानिन्छन्। यसर्थ सिद्ध परम्परामा मत्स्येन्द्रनाथ गोरखनाथले बराबर अवतार लिएको कुरा मानिनु आश्चर्य हुँदैन। सम्भवतः तान्त्रिक नाथ परम्पराबाट बौद्ध धर्ममा लामा अवतारवादको जन्म भएको हो। यो कुरा कुलचन्द्र कोइराला गुरु गोरखनाथ प्रकाशक कुलचन्द्र कोइराला स्मृति प्रतिष्ठानको पृष्ठ नम्बर 36 मा यो कुरा चाहिँ उल्लेख गरिएको छ। त्यसैले बौद्ध तन्त्र परम्परा नाथ परम्परासँग अन्तर सम्बन्धित छ र त्यो नेपालको के भन्दा शाहवंशीय राजतन्त्रसँग काहीँ न काहीँ जोडिन्छ। यसकारण वज्रयान परम्पराको तिब्बती मूलका प्रसिद्ध गुरु छोकी निमाले राजा ज्ञानेन्द्रलाई बोलाउनुको अर्थ यसकारण छ, यो इतिहाससँग जोडिन्छ, यो नेपालको यो धर्म र परम्परासँग जोडिन्छ। यसैले नाथपन्थी सिद्धहरूको नाम नै अन्त्यमा हुन्छ र नाथ शब्दको विशिष्ट महत्त्व पनि रहेको छ। छैठौँ शताब्दीपछि फैलिएको र नेपालमा चौथो शताब्दीमा उपस्थित रहेको पाइन्छ। मत्स्येन्द्रनाथको नेपालमा उपस्थित र उहाँका चेला गुरु गोरखनाथको पछिल्लो अवतरण गोर्खामा हुनु द्रव्यशाह र पृथ्वीनारायण शाहलाई प्रत्यक्ष दर्शन दिनुले हजारौँ वर्षका बीचमा एउटै नामका सिद्धहरू अवतरण हुनु आश्चर्य हुँदैन। नेपाली परम्परामा प्रसिद्ध एवं राष्ट्रिय देवताकै रूपमा पूजित मत्स्येन्द्रनाथको आख्यानसँग राजा नरेन्द्रदेव र बन्धुदत्त आचार्यको अनुश्रुति वंशावलीमा प्रशस्त पढ्न पाइन्छ, परन्तु वंशावलीको जन्म चौथो शताब्दी पछि नै भएको देखिन्छ। किन्तु राजा नरेन्द्रदेव प्रथम जससँग योगी मत्स्येन्द्रनाथको आख्यान वंशावलीमा जोडिएको छ, इस्वी सम्वत 623 देखि 678 शिलापत्रहरूबाट निश्चित भइसकेको छ। राजा नरेन्द्रदेवले श्रीमत पशुपति भट्टारका पादानुगृहित भन्ने प्रशस्ति लिएका छन्। राजा नरेन्द्रदेव पछिका प्रमाणित लिच्छवी राजाहरूका अभिलेखहरूमा पनि मत्स्येन्द्रनाथको चर्चा पाइन्छ। तन्त्रशास्त्रको उदय साधना पक्षको विकासकाल पाँचौँ छैठौँ शताब्दी भएको कुरा खोज तथा अन्वेषकहरूमा एकमत रहेको छ। तथापि तेस्रो शताब्दीदेखि नै बौद्ध महायानीभित्र मन्त्रयानको उदय भएको थियो। दक्षिण भारतको श्रीशैल धान्यकटकमा साधना पद्धतिको जोरदार रूपमा विकास भएको पाइन्छ। श्री शैलमा एकातर्फ बौद्ध तान्त्रिक साधनाको जोड थियो भने अर्कोतर्फ त्यही आसपासमा शैव तान्त्रिक, कापालिक, कालामुख, अघोरपन्थी, शाक्त तान्त्रिक साधना गर्नेहरू पनि बस्ने गर्नुहुन्थ्यो। तान्त्रिक साधनाको मुख्य केन्द्रको रूपमा छैठौँ सातौँ शताब्दीसम्म पनि श्रीशैलको प्रसिद्धि रहेको कुरा सांस्कृतिक साहित्यबाट थाहा पाउन सकिन्छ। अभिलेखहरूबाट नेपालमा गोरखनाथको उपस्थिति चौथो शताब्दीमा देखिनु, गोरखनाथका गुरु मत्स्येन्द्रनाथले बौद्धहरूले आर्य अवलोकितेश्वरको रूपमा अवतार मान्नु र तेस्रो शताब्दीमा बौद्ध महायान मन्त्रयानको उदय हुनुले मत्स्येन्द्रनाथको प्रभाव नै बौद्ध मतावलम्बीहरूमा तन्त्र मन्त्रको सुरुवात हो भन्न सकिन्छ। यसको पुष्टि मत्स्येन्द्रनाथ हिन्दू शैव बौद्ध दुवैका पूजनीय देवता हुनुले पनि सिद्ध गर्दछ। शैव तान्त्रिकहरूले साधनाद्वारा सिद्धि लाभ गरेपछि अन्य साधकहरूद्वारा दीक्षा प्राप्त गरी अन्य देवी देवताको साधनामा सफलता प्राप्त गर्ने प्रयत्नमा बौद्ध साधक र शैव एवं शाक्तहरूको परम्परामा साधना प्रणाली सिक्ने र दीक्षा लिएर नयाँ गुरु स्थापना गर्ने परम्परा रहेको थियो भन्ने कुरा अनुशीलनबाट थाहा हुन्छ। साधकहरू सन्यासी या भिक्षु हुन्थे र नयाँ गुरु स्थापना गरी नयाँ दीक्षा लिएपछि सम्प्रदायमा रहेको प्रचलन अनुसार शिष्यको नयाँ नामाकरण गरिन्थ्यो। यसको फलस्वरूप एउटै व्यक्ति शैव परम्पराको साधक भएमा एउटा नामले बोलाइन्थ्यो भने शाक्त सम्प्रदायको गुरु भएमा अर्कै नाम, बौद्ध गुरु भएमा अर्कै नामले सम्प्रदायमा पुकारिन्थ्यो। यसकारण मत्स्येन्द्रनाथलाई शैव तथा हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको अवतारको रूपमा र बौद्धहरूले अवलोकितेश्वरको रूपमा पूजा गर्नुलाई स्वाभाविक मानिन्छ। यही धार्मिक समन्वयलाई भत्काउनका निमित्त अहिले नेपालमा विभिन्न रूप र भेष धारण गरेर इस्कोन, हरे राम हरे कृष्ण, राधे राधे, दलाई लामा, ब्रह्मकुमारी, राजयोग र साई बाबाको आवरण, कृष्ण प्रणामीको आवरण, रामपालको आवरणमा नेपालको मौलिक धर्म संस्कृति समाप्त गरी नक्कली हिन्दू र नक्कली बौद्धको आवरणमा प्रवेश गर्न खोजेका छन्। र यो कुरा बुझेको हुनाले तिब्बती मूलका धर्मगुरु, प्रसिद्ध धर्मगुरु छोकी निमाले अहिलेको लुम्बिनीको बौद्ध गुम्बा उद्घाटन गर्न राजा ज्ञानेन्द्रलाई बोलाउनु भएको। त्यसकारण हामीले यी छदमवेशीहरूलाई पर्दाफास गर्नुपर्छ। यो जुन हिन्दू र बौद्धको आवरणमा यो खालका छदमवेशीहरू आएका छन् त्यसलाई हामीले समाजमा के भन्दा पर्दाफास गरिदिनुपर्छ, नङ्ग्याइदिनुपर्छ। त्यसैले तत्त सम्प्रदायको नामले ख्याति प्राप्त गर्ने हुँदा 84 सिद्धभित्र कुनै नाथ र कुनै पाद नामले अभिनन्दित हुनुहुन्छ। यसै कारण मत्स्येन्द्रनाथ, गोरखनाथ लगायत आदिनाथ परम्परा शैव परम्परामा पनि प्रसिद्ध हुनुहुन्छ। बौद्ध परम्पराका 84 सिद्धमा पनि मच्छिन्द्रपाद, गोरखपाद आदि नामले प्रख्यात छन्। एउटा सम्प्रदायमा ख्याति आर्जन गरिसकेको व्यक्तिले अर्को सम्प्रदायमा पसेर साधना गर्दा कुनैको नाम त्यति फरक नपरेर नाथको सट्टा पाद मात्र बदलिएको छ भने कुनै कुनैको अर्कै नाम पनि प्रसिद्धि भएको छ। एउटै सिद्धका 2-3 नाम नपाइने कमै छन्। कसैको नाम पछि आनन्द, कसैको भद्र, कुनैको नाथ र पाद आदि विशेषण लागेकाले उपयुक्त कुराको प्रमाणित हुन्छ। यसै कारण नाथ सिद्धहरूको गणनामा विभिन्न नामहरू फरक फरक हुनु र 84 सिद्धमा पनि नाथ, पाद, भद्र आदि आदरार्थी सम्प्रदाय घोतक गर्ने नाउँ देखिनुले नै सिद्ध परम्पराको विविधता देखा पर्दछ। तथापि वर्तमानको अनुशीलनमा ठिक ठिक सम्प्रदायको नाम छुट्याउन सकिँदैन। यसैले नवनाथहरूमा प्राय एक नाम भए पनि 84 सिद्धका फरक फरक सूचीहरू पाइन्छन्। महायोगी गुरु गोरखनाथ अवतरण नेपाल एकीकरण पुस्तकमा 84 सिद्धका फरक फरक 5 प्रकारका लिस्टहरू उल्लेख गरिएको छ। यो डाक्टर नागेन्द्र प्रसाद उपाध्यायको तान्त्रिक बौद्ध साधना और साहित्य नागरिणी प्रचार समिति इस्वी सम्वत 1958मा प्रकाशित पुस्तकमा यी धेरै कुराहरू उल्लेख छन्। मैले त्यो पुस्तकबाट मत्स्येन्द्रनाथ इतिहास दर्शन र संस्कृति भन्ने पुस्तकमा धेरै कुराहरू त्यो फुटनोट मार्फत मैले उल्लेख गरेको छु। सिद्ध परम्पराको अनुसन्धान गर्दा अर्को के कुरा पनि थाहा हुन्छ भने सम्प्रदायका मूल पुरुषलाई नै गुरुको रूपमा नाम लिने प्रचलन छ। जसरी आजका नाथपन्थीहरू जसका चेला भए पनि मत्स्येन्द्रनाथ र अझ विशेष गरी महायोगी गुरु गोरखनाथको नाम लिने गर्नुहुन्छ। बौद्ध मतावलम्बीहरू अवलोकितेश्वरको कोरको यसकारण सिद्ध बुद्धनाथहरू एक अर्कामा अलग पाउनै सकिँदैन। अलग देखाउन खोज्नेहरूको पतन र समाप्ति बाहेक कुनै पनि परिणाम हात नलाग्ने कुरा निश्चित छ। अवतारवादमा विश्वास राख्ने आर्यहरूले बुद्धलाई पनि अवतार मानेका छन्। बुद्ध धर्म तथा दर्शन पक्षले अहिलेसम्म समाजमा अव्यवस्था ल्याउने शास्त्रहरू निर्माण गरेनन्, अर्थात् वज्रयान, मन्त्रयान, सहजयान मार्गहरू निकालेर वामाचार फैलाएनन्। दार्शनिक मतवादको विकासले मात्र समाजमा अस्तव्यस्तता ल्याउन सकेको थिएन। एकातिर शैव धर्मभित्र जन्मिएका कापाली, कालामुख, अघोरपन्थी शाक्त सम्प्रदायले व्यापकता लिन थालेको थियो भने शैव धर्ममा वामाचारसँग होडबाजीमा बढेको बौद्ध तान्त्रिक पक्षको उत्कर्ष काल नै कुमारी भट्ट र श्री शङ्कराचार्यको प्रादुर्भाव हो। वेद वाक्यलाई नमान्ने बुद्ध दर्शन, शून्यवादी बौद्ध न्याय दर्शनले आचार्य शङ्करले अद्वैत वेदान्त दर्शनको महत्त्व स्थापना गरे तापनि आगामिक मत भित्रभित्र समाजमा फैलिएको थियो। मन्त्रकै नाम गुह्यक समाज तन्त्र तथा गुह्यक आदिले गुह्यक समाजकै निर्माणमा योगदान गरिरहेको थियो, जुन समाजमा जाति, वर्ण, नाता गोता, खानपान र गम्य गम्यको भेदभाव थिएन। यो पक्ष सुधारको निम्ति मत्स्येन्द्रनाथका चेला महायोगी गोरखनाथको अवतरण भएको पाइन्छ। आगम साहित्य शिव र पार्वतीका मुखबाट निःसृत मानिन्छ। यसको सुधारका लागि पनि शिवकै अवतार हुनुपर्ने थियो र यसै सन्दर्भमा मत्स्येन्द्रनाथका चेला महायोगी गुरु गोरखनाथको प्रादुर्भाव हिन्दू समाजले विश्वास गर्दछ र तान्त्रिक सिद्धहरूको चिरकालीन प्रसिद्धिमा योगी मत्स्येन्द्रनाथकै नाम आउँछ। तिब्बतको सशक्य विहारको सूचीमा मिनपा र लुइपाको नाउँ छ। लुइपालाई तिब्बती बौद्ध धर्मावलम्बीहरूले मत्स्येन्द्रनाथ मान्दछन्। हठयोग प्रदीपिकामा मत्स्येन्द्रनाथको नाम छ। वर्णरत्नाकर ग्रन्थ र तिब्बतको सशक्त विहारमा रहेको सिद्धहरूको नामको सूची मिलाउँदा 37 सिद्धहरूको नाम मिलेको र हठयोग प्रदीपिका सूचीसँग 9 नामहरू न्यूनाधिक रूपान्तरणका साथ मिलेको पाइन्छ। 9 हठयोगी सिद्धहरूको नाम बौद्ध सिद्धहरूको सूचीमा पाइन्छ, जसलाई नवनाथ भनिन्छ। यसबाट पनि प्रमाणित हुन्छ नाथ सिद्ध र बौद्ध सिद्ध एक अर्कामा अन्तर सम्बन्धित छन् र यी दुवैका केन्द्र योगी मत्स्येन्द्रनाथ हुनुहुन्छ र नेपालको शाहवंशीय राजा जो नेपाल पुनः एकीकरण गर्नुभयो पृथ्वीनारायण शाहलाई, उहाँ गोरखनाथ, मत्स्येन्द्रनाथ र तान्त्रिक बौद्ध गुरुहरूको पनि उहाँलाई के भन्दा आशीर्वचन रहेको पाइन्छ। यो यसको विस्तृत जस्तो तान्त्रिक बौद्धहरूको आशीर्वचन पृथ्वीनारायण शाहलाई कसरी थियो भन्ने कुरा त्यो मैले फुटनोटसहित महायोगी गुरु गोरखनाथ अवतरण नेपाल एकीकरण भन्ने पुस्तकमा उल्लेख गरेको छु। मत्स्येन्द्रनाथले कामरूप पीठमा साधनारत रहेर कौलमार्गको प्रतिस्थापन गरेको देखिन्छ। श्री मत्स्येन्द्रनाथद्वारा रचित कौलज्ञान निर्णय भन्ने ग्रन्थ योगिनी कौल महर्षि मत्स्यहन पादा हो तारिते भन्ने पुष्पिका वाक्य उल्लेख गरेको छ। यसकारण तिब्बतको सशक्य विहारमा रहेको मिनपा पनि मत्स्येन्द्रनाथ नै हुनुपर्दछ भन्ने छ। यस्तो यस्तै तर्क छ अन्वेषक डाक्टर प्रबोध चन्द्र बागचीको। नाथ साम्य, देश साम्य, जाति साम्यको आधारमा दृढतापूर्वक मिन मत्स्येन्द्रनाथ लुइपा एउटै सिद्ध रहेका हुनुहुन्छ। उहाँले तान्त्रिक बौद्ध सिद्धान्त र मत्स्येन्द्रनाथद्वारा रचित कौल ज्ञान निर्णय, अकुल वीरतन्त्र, कुलानन्द तन्त्रका सिद्धान्तमा पर्याप्त समानता छ भन्दछन् भने डाक्टर कल्याणी मल्लिकको विचारमा मत्स्येन्द्रनाथको योगिनी कौलमत लुइपाको चर्यापदमा बढ्ने सहज साधना भिन्न छ। जे होस्, बौद्ध सिद्ध र नाथ सिद्धमा तात्विक भिन्नता छैन। कतिपय कुरा देशकाल र परिस्थिति अनुसार सामान्यतया फरक हुनुलाई अस्वाभाविक मानिँदैन। योगी मत्स्येन्द्रनाथ र उहाँका चेला महायोगी गोरखनाथमा पनि कतिपय कुराहरू के भन्दा मतभिन्नताहरू पाइन्छन्। यसरी नेपालको इतिहास तन्त्र परम्परासँग जोडिएको छ। जस्तो अब मैले अघि नै भने, जस्तो तन्त्रको दृष्टिकोणले गोर्खा योनि आकार छ, जस्तो भक्तपुर शङ्खाकार छ, होइन, जस्तो काठमाडौँ पञ्चमुख भएको छ, होइन। त्यसैले यो फरक विषय हो। जस्तो तपाईँले अहिलेको आधुनिक कालमा भन्नुहुन्छ भने आजभन्दा 3 वर्ष पूर्वको मैले अघि नै भने रुसमा युद्ध गर्दा पुटिनले चिलको बलि दिएर युद्ध सुरु भयो। त्यहाँका अर्थोडक्सहरूले पनि तन्त्रलाई मान्दछन्, त्यो अब कुन रूपमा मान्दछ, जस्तो गुरु गोरखनाथको साबर मन्त्र मुसलमानहरूले पनि मान्दछन्। संसारभरका मुसलमानहरूले गुरु गोरखनाथको साबर मन्त्रलाई मान्दछन् र गोरखनाथलाई पीरको रूपमा पुज्ने चाहिँ गर्दछन्। अहिले पनि तपाईँले हनुमान ढोकामा जानुभयो भने पीरपाटी छ। त्यसैले नेपालको छुट्टै इतिहास छ र यो इतिहाससँग शाहवंश जोडिएको छ, होइन। त्यसैले यहाँका तपाईँको चाहिँ यी केमालवादी, होइन, यहाँका केमालवादीहरूले जो भन्ने गर्छन् नि, हामी यो यति दिनको जनआन्दोलन या जनयुद्धले यहाँ यति वर्षको राजतन्त्र अन्त्य गर्यो, यो गरियो, वो गरियो, जसले एउटा तपाईँको चाहिँ नन्दप्रसाद अधिकारीको लास जलाउन सकेको छैन, जसले एउटा पशुपतिनाथमा 7 दिनको पुजारीलाई निरन्तरता दिन सक्दैन, उसले यो देशमा चाहिँ सबै परिवर्तन गर्ने भनेर भन्छ। यी के हुन् भन्दा यी प्रायोजित प्रपगण्डाहरू हुन्, होइन, यी प्रायोजित प्रपगण्डा हुन्। त्यसैले संस्कृतिको आफ्नै इतिहास हुन्छ, होइन, संस्कृतिको आफ्नै इतिहास हुन्छ। तपाईँको के भन्दा कुनै पनि देश निर्माणको आफ्नै इतिहास हुन्छ। र यो बौद्ध धर्मावलम्बीहरू, संसारभरका बौद्ध धर्मावलम्बीहरू, यो नेपालको मात्रै होइन, आर्य अवलोकितेश्वर पद्मपाणि बोधिसत्व पुज्ने संसारभरका बौद्ध धर्मावलम्बीहरू यसरी शैव हिन्दू धर्मावलम्बीहरूसँग एकाकार छन्। त्यसैले न यहाँ भगवान शिव अवतार मत्स्येन्द्रनाथलाई पुज्ने, उहाँका चेला गुरु गोरखनाथलाई पुज्ने हिन्दू धर्मावलम्बीहरू अलग हुन सक्छन्, न त भगवान बौद्धलाई पूजा गर्ने संसारभरका आर्य अवलोकितेश्वर पुज्नेहरू भिन्न हुन सक्छन्। यो त के भन्दा पश्चिमाहरूले विशेष गरेर डिप स्टेट पोलिसी मेकरहरूले चलाएको फुटाउ र राजगर भन्ने एउटा अभियान अन्तर्गतको स्कुलिङ हो। त्यसैले यो नबुझेकाहरूलाई यो अलिकति आश्चर्य होला। त्यसैले नेपालमा शाहवंशको इतिहास यसरी तन्त्रसँग जोडिएको छ, त्यो बौद्धहरूसँग पनि जोडिएको छ, त्यो शैव हिन्दूहरूसँग पनि जोडिएको छ, त्यो वैष्णव हिन्दूहरूसँग पनि जोडिएको छ। त्यसैले यो इतिहासलाई स्मरण गर्दै जो वज्रयान परम्पराको तिब्बती मूलका प्रसिद्ध गुरु छोकी निमाको अग्रसरतामा नवनिर्मित लुम्बिनी स्थित पाल्थुप्तेन सिडुबलिङ गुम्बाको उद्घाटन भयो। यो इतिहासको यही परम्परालाई दिएको निरन्तरता हो। त्यसैले यहाँ बौद्ध राजाहरूलाई नबोलाइनु अथवा संसारका आफूलाई ठुला ठुला अब बौद्ध धर्मगुरु भिक्षु भन्नेहरू पनि हुनुहुन्थ्यो होला, उहाँहरूलाई नबोलाएर जो छोकी निमाले राजा ज्ञानेन्द्रलाई बोलाउनु भयो, यो नेपालको यो इतिहाससँग जोडिएको छ। नेपाल पुनः एकीकरणभन्दा अगाडिको इतिहाससँग जोडिएको छ। मैले यो नेपाल पुनः एकीकरण हुनुभन्दा अगाडिको इतिहास पनि तपाईँहरूलाई चाहिँ बताएँ। जस्तो पृथ्वीनारायण शाह भक्तपुर आएर बसेको होइन, त्यहाँ पृथ्वीनारायण शाहलाई अब देवी र अब भैरवले के भन्दा अब पृथ्वीनारायण शाहलाई पक्रेको होइन, पृथ्वीनारायण शाहलाई के भन्दा प्रसाद दिएको कुरा होइन, यी इतिहासहरू नेपाल पुनः एकीकरणभन्दा अगाडिको इतिहास हो यो। जस्तो बौद्ध वंशावलीको मत्स्येन्द्रनाथ भैरवनाथ संवाद होइन, यहाँबाट गोरखनाथलाई गोर्खा पठाइएको कुरा, यो ऐतिहासिक कुराहरू, यो नेपाल पुनः एकीकरणभन्दा अगाडिको इतिहासका कुराहरूदेखि ल्याएर मैले यो अहिलेको जो लुम्बिनीमा जुन छोकी निमाले जो बौद्ध गुम्बा उद्घाटनको अवसरमा बोलाउनु भयो राजा ज्ञानेन्द्रलाई, यो कसरी जोडिएको छ भन्ने कुरा मैले बुझ्नका निमित्त अहिलेका सायद नयाँ, अब किनभने अहिलेको त शिक्षा पद्धति पनि अब यो त के छ भन्दा बीपीको साहित्यमा 18वटा PhD गर्ने, गीतामा द्वन्द्वात्मक भौतिकवादमा विद्यावारिधि गर्ने यस्तो शिक्षा पद्धति भएको मुलुकमा यो इतिहास धेरैलाई जानकारी नहुन पनि सक्छ। अनि त्यसैले अब त्यहाँ गएर राजा उद्घाटन गर्नुभयो, बौद्ध धर्मगुरुले बोलाउनु भयो, ए यो सधैँ एउटा के भन्दा पार्टी पौवा उद्घाटन गरे जस्तो होला भन्ने पनि एक थरले लागेको होइन। यसको धेरै लामो इतिहास छ। तन्त्रको धेरै लामो के भन्दा साधना गरेका तान्त्रिक धर्मगुरुहरू हुनुहुन्छ होइन। यसको आफ्नै महत्त्व छ होइन, यसको आफ्नै साधना पद्धति छ होइन। त्यसैले यो बाटामा मादल ठाडा चन्दन लाएर यो मादल बजाउँदै हिँड्ने यो इस्कोनीहरूको जस्तो होइन। यो हातमा चाहिँ त्यो 10 रुपियाँ 15 रुपियाँको त एउटा अर्ध पागल जस्तो लिएर हिँड्ने यो रामपालहरूको जस्तो होइन, यो त कृष्ण प्रणामीहरूको जस्तो होइन, यो त राधे राधे र त्यो हरे राम हरे कृष्ण भन्दै त्यो डम्फु बजाउँदै हिँड्नेहरूको जस्तो होइन। यसको धेरै ठुलो इतिहास छ होइन। यसरी हामीले चाहिँ के भन्दा बुझ्न जरुरी छ। र यही इतिहासको निरन्तरता हो राजा ज्ञानेन्द्रलाई तिब्बती मूलका प्रसिद्ध गुरु छोकी निमाले बोलाएर त्यो गुम्बा उद्घाटन गराउनुको अर्थ। त्यसैले उहाँले संसारका बौद्ध राजाहरूलाई पनि बोलाउनु भएन। बौद्ध राजा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, अहिले पनि थाइल्यान्डमा बौद्ध राजा नै हुनुहुन्छ, अहिले पनि तपाईँको भुटानमा चाहिँ बौद्ध राजा नै हुनुहुन्छ होइन। बौद्ध राजाहरू पनि संसारमा हुनुहुन्छ, ठुला ठुला बौद्ध भिक्षुहरू पनि हुनुहुन्छ। तर नेपालका राजा ज्ञानेन्द्रलाई नै किन बोलाइयो त भन्दा त्यो इतिहाससँग जोडिएको हुनाले बोलाइयो। त्यसैले नयाँ पुस्ताले यो कुरा बुझ्न जरुरी छ। अब यस सन्दर्भमा मैले पछिल्लो पटक मेरो प्रकाशित भएको, एक वर्ष पहिला प्रकाशित भएको छ मत्स्येन्द्रनाथ इतिहास दर्शन र संस्कृति, त्यसमा यसको विस्तृत उल्लेख छ। तन्त्र परम्परा, शैव तान्त्रिक र बौद्ध तान्त्रिक परम्पराको नेपालको इतिहास, त्यसमा तपाईँहरूले यसको विस्तृत पाउन सक्नुहुन्छ। मैले यो अहिले राजाले लुम्बिनीमा बौद्ध गुम्बा उद्घाटन समारोहको सन्दर्भलाई लिएर सर्वसाधारणले यो किन राजालाई बोलाइयो, बौद्ध राजाहरूलाई किन बोलाइएन, ठुला ठुला भिक्षुहरूलाई किन बोलाइएन, नेपालबाट विस्थापित भइसकेको राजालाई किन बोलाइयो, यो विषयमा जिज्ञासा रहेको हुनाले मैले यो भिडियो चाहिँ सार्वजनिक गरेको हुँ। धन्यवाद।